मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है, मलाई रडले हानेर मेरो ढाडमा घाउ छ। अनि मैले चोर्नु नै थियो भने जब 300को डल चोर्थेँ होला त, 300को डल चोर्थेँ होला त म, त्यहाँ त्यत्रो भित्र छिरेर म 300को डल लिएर आउँथेँ होला त भने, 300 400 कति पर्छ आइरहनु होइन, लिएर आउँथेँ होला। मलाई त्यो जब एउटा डल चोर्नु पर्ने जरुरत थियो होला त। अनि तपाईँहरूलाई कन्टेन्ट चाहिरहेको थियो होइन, कन्टेन्ट पायो नि, पायो हो, मैले गर्दा कन्टेन्ट पाइरहेछौ, तिमीहरूको पनि कमाइ भइरह होला होइन, राम्रो इन्फ्लुएन्स भइरह होला तिमीहरू, भइरहेकोस्। अनि अर्को कुरा चाहिँ के हो भने त्यो डल मैले घर कसरी लिएर आएँ होला त? म एक्लै गएको प्रोटेस्टमा है, कोहीसँग मसँग थिएन, म एक्लै गएको। अनि म फर्किँदाखेरि मेरो हातमा त्यहाँ केही छ, मेरो हातमा केही छ त्यहाँ? भाटभटेनीबाट म चाबेलसम्म लिफ्ट मागेर आएको, त्यहाँ मेरो हातमा केही छ होला त? केही रहेछ त त्यहाँ मेरो हातमा? चाहिँदो भन्दा बढी नचाहिँदो रुमर्स चाहिँ नफैलाइदिउँ क्या। मेरो रेपुटेसन जति डाउन गर्न सक्छ गरिराख क्या, मलाई फरक पर्दैन, मलाई लिटरली फरक पर्दैन। म गलत छैन भनेर मलाई थाहा छ। म गलत नभइसकेपछि मलाई कसैलाई कसैको अगाडि गिडगिडाउनु पर्ने, मैले प्रुभ गर्नुपर्ने त्यो मलाई लाग्दैन। म यति लास्ट एउटा भिडियो हाल्छु यो डलको बारेमा चाहिँ होइन, मैले लिएको छैन, मलाई लिनु पनि छैन त्यस्तो जाबो त्यो 200 300को कुरा। लिटरली म मेरो आमालाई रुवाएर गएको मान्छे हो क्या त्यहाँ। कस्तो भइरह होला त मेरो आमालाई, मलाई रुवाई रुवाई गई, उसले गलत गरिन, त्यही पनि ऊ त्यही कुरामा फसी नचाहिँदो रुमर्समा ऊ फेमस भई भनेर त्यो मेरो आमालाई त्यस्तो लागेन होला त। कति फेस गरिराख्नुपर्छ, के फेस गरिराख्नु परेको छ त्यो आफूलाई थाहा छ। त्यही भएर यो नचाहिने रुमर्सहरूमा चाहिँ मलाई ट्याग गर्ने, यताउता कन्टेन्ट पाइरहेछ, कन्टेन्ट बनाइराख तिमीहरू। अनि यो घरमा बसेर भुक्ने चमेलीहरू, त्यो अगाडि त्यो डल बोकेको मात्र हाल्नु पर्थ्यो तिमीहरूलाई, घरसम्म लिएर आएको पनि हाल्नु पर्थ्यो होला नि त। घरसम्म लिएर आएको देखाउ न त भिडियो। झ्याक्नेहरू चाहिने भन्दा बढी रुमर्स फैलाइदिए यार मान्छेको बारेमा। एउटा हुन्छ नि चिलमा बसिरहेको छु म, फेरि उनीहरूलाई स्याउ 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 भएको छ क्या, चाहिने भन्दा बढी चाहिँ किन हो? यही भएर तिमीहरूको यही बेहोराले गर्दाखेरि त रहेछ नेताहरूले देशलाई यसरी गद्दार गरेर यसरी उ गरेर राखेको चाहिँ, होचाएर राखेको चाहिँ। अचम्म।